नेपाल पत्रकार महासंघ सुनसरी शाखाको आयोजनामा धरान उपमहानगरपालिकाको प्रमुख उम्मेद्वार बीच धरानमा आज संवाद कार्यक्रम सम्पन्न भएको छ।
के भन्दाखेरि सर्वसुलभ सम्पूर्ण चाहिँ जनताहरूको पहुँचमा रहोस् भन्ने कुरा राख्छु। र शिक्षा त्यसैले हामी नगरपालिकामा गइसकेपछि शिक्षा समिति गठन गरेर हामीले काम सुरु गरेका छौँ। म डिटेल भन्न चाहन्न। तथापि केन्द्रीय सरकारको नीतिले बिचमा अवरुद्ध भएको हुनाले अहिले एक आपसमा अलिकति सहकार्य चाहिँ अप्ठ्यारो परेको अवस्था छ, त्यसलाई हामी निरन्तरता दिन्छौँ। र हामीले पहिला पनि 70 सालमै घोषणा गरेका छौँ, यो धरान शिक्षा क्षेत्रको एउटा हब बनाउनेछौँ भनेर हाम्रो प्रतिबद्धता छ। अब दोस्रो कुरो जुन सामाजिक सवालमा हामीले भन्दाखेरि थुप्रै सामाजिक सवालमा हामीले उहाँहरूले भनिरहेको बजेट छुटेको छैन भनेर नेपाल सरकारको केन्द्रीयले नै पनि यति यति बजेट यति यति प्रतिशतहरू लक्षित वर्गलाई छुट्याइनुपर्छ भनेको छ। त्यो कुराहरूलाई यहाँ अध्ययन गर्नलाई म अनुरोध गर्दछु। र हामीले अहिले आएर लक्षित वर्ग भन्दाखेरि महिला, दलित लगायत अन्य क्षेत्रहरूलाई हामी सम्बन्धित आर्थिकसँग जोडिनुपर्छ भनेर हामीले सिलाइ बुनाइदेखि लिएर उहाँहरूको कला कौशलताको कुराहरूलाई हामीले लिएर यहाँ म राख्न चाहन्छु। त्यो नगरपालिकाले सुरु गरेको छ। कार्यान्वयनको पक्षमा फितलो रह्यो होला, अर्को कुरा त्यो म त्यो गर्छु। त्यस्तै बालबच्चाहरूको कुरामा हामीले पोषण भनेर धेरै विद्यालयहरूलाई हामीले पोषणयुक्त खानाको हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू अहिले संक्षिप्त भनिरहँदाखेरि सम्भव नहोला। र अघि पनि मैले भनेको थिएँ, सबभन्दा मानवीय स्वभावमा महत्त्वपूर्ण भनेको चाहिँ स्वास्थ्य हो। र स्वास्थ्यलाई हामीले अहिले हामी केन्द्रभूमिमा रहेको हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले गुणस्तर सेवाको कुरा गरेका छौँ। किन भन्दाखेरि भौतिक संरचना त्यहाँ प्रशस्त छ, खालि त्यहाँ नीति र त्यहाँको व्यवस्थापनको मात्रै फितलो भएको कारणले गर्दाखेरि यदि म त्यहाँ पुगेँ भने त्यसलाई म व्यवस्थापन गर्न सक्षम हुनेछु भन्ने मेरो प्रतिबद्धता हो।
संवाद कार्यक्रममा नेकपाको तर्फबाटको उम्मेद्वार प्रकाश राई, नेपाली कांग्रेसको उम्मेद्वारको तर्फबाट तिलक राई, संघीय समाजवादी पार्टीको उम्मेद्वारको तर्फबाट गजेन्द्र इस्पो, संघीय लोकतान्त्रिक मञ्चको उम्मेद्वारको तर्फबाट अम्बर इजम संवाद कार्यक्रमको विशेष वक्ताहरू रहेका थिए। संवाद कार्यक्रमको सजीकरण वरिष्ठ सञ्चारकर्मी दिलभूषण पाठकले गर्नुभएको थियो।
सुकुम्बासी र अहिलेको लगत चाहिँ कस्तो खालको मैले त्यो पनि बुझेको छैन। म सिधा कुरा मात्रै गर्न जान्दछु। यो तपाईँहरूले पाउनु भएको नम्बर कुन खालको नम्बर हो? अब मैले पाएको नम्बर त किता नम्बरको नम्बर हो। अब तपाईँहरूले पाउनु भएको कुन खालको नम्बर हो त्यो मलाई थाहा छैन। अब अर्को कुरा, व्यवस्थित गर्ने हकमा व्यवस्थित हुनैपर्छ, उहाँहरू व्यवस्थित हुनुपर्छ। तर त्यहाँ के छ भन्दाखेरि त्यो ब्यालेन्सिङ कसरी गर्ने? एउटा भित्ता लिने पान्धुर दस्तुरको के अरे एउटा भित्ता लिने र एउटा थुप्रै थुप्रै जग्गा ओगटेर बस्नुभएका मित्रहरू खालको हुनुहुन्छ। अब त्यसलाई व्यवस्थित गर्ने कुरा त तपाईँहरूबाटै त्यो प्रस्ताव आउनुपर्छ कि अब हामीले यो गर्दा अब मानिलिउँ एकजना साथीको बिल्डिङ छ, त्यहाँ एक बिघा जमिन छ, अर्कोको एउटा के अरे पान्धुर जग्गा पनि छैन भने त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा हामीले भन्दा तपाईँहरूकोबाट आउनुपर्छ, त्यहाँ बस्नु त पाउनुपर्छ। व्यवस्था त्यसरी गरौँ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद छ। म अलिक छिटो छिटो बोल्छु किनभने म पर्खिरहेको छु प्रश्नमा। कुमार कार्कीजीले बडा संवेदनशील कुरो गर्नुभएको छ। 12,200 घरधुरीको कुरो छ सुकुम्बासी व्यवस्थापनको। म तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने यो भोट ब्याङ्क मात्रै उपयोग अहिलेसम्म र भोलि पनि सायद भोलिसम्म भोट ब्याङ्क मात्रै सम्झिने होला। तर मैले एउटा फरक योजना ल्याएको छु। मेरो फरक योजना के हो भन्दा अहिले धरानको 12,200 घरधुरीलाई जहाँ जहाँ बस्नु भएको छ त्यसलाई सिस्टममा लाने हो, नक्सा बनाउने हो। त्यत्रो रकम दिएर चाहिँ इन्जिनियर ओभरसियर राखेको छौँ। तपाईँले कति क्षेत्र फलो गर्नु भएको छ, तपाईँले कस्तो खालको चाहिँ ग्राउन्डमा जमिन गर्नु भएको छ, यसको विवरण लिने आयोग बसिरहनु भएको छ। घर नम्बर दिएर हुँदैन, घर नम्बर दिएर धनी पूर्जा पाइँदैन।
एयरपोर्ट किन बनाउनु जरुरी थियो भन्दा आर्थिक सम्बन्धितताको लागि वास्तवमा जग्गा हामीले दिएको हो। एयरपोर्ट आउँदैन भने त्यस्तै आर्थिक गतिविधि हुने कुनै योजना त्यहाँ ल्याउनुपर्छ भन्ने मेरो मानसिकता हो। जलाधारको विषयमा मेरो प्रष्ट धारणा छ। यसमा साथीहरूले धेरै कुरा, सबभन्दा बढी बोल्ने व्यक्ति जलाधारको विषयमा मै होला यसमा, होइन। अर्को कुरा, सबै कुराहरूलाई चाहिँ नि म पछि चाहिँ नि कलात्मक रूपमा त्यो कुरा गर्नेछु। वास्तवमा घोषणापत्रहरूमा सीमित कुराहरू वास्तवमा चाहिँ नि सम्भव नहुने कुराहरू म भन्न चाहन्छु। तर अन्तमा के भन्न चाहन्छु भने वास्तवमा धरानमा सिटी बस त चाहिने हो, उपमहानगरपालिका भइसक्यो, तर सिटी बस नल्याउने वातावरण कसले बनायो भन्दा एका नेकपा एमालेको स्थानीय सरकारले बनायो। टेम्पो कति चल्ने हो, यात्रुको घनत्व कति छ, 100 चल्ने हो कि 1000 चल्ने हो कि 2000 चल्ने हो, त्यसको कुनै चाहिँ हिसाब किताब नगरिकन जति पनि आयात गरेको छ, जति पनि आयात गरेको।
धराने जनताहरूले विभिन्न पार्टीका मेयर पदका उम्मेद्वारहरूलाई विभिन्न प्रश्नहरू राखेका थिए। संवाद कार्यक्रम निकै प्रभावकारी रहेको थियो।